प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारभित्र असन्तुष्टि र द्वन्द्व चर्किँदै गएको हो, यो प्रश्न आम रूपमा उठिरहेको छ। सत्तारूढ गठबन्धनभित्रको आन्तरिक मतभेद, नीतिगत अन्यौल र जनताको अपेक्षा अनुरूप परिणाम दिन नसकेको आलोचनाका बीच सरकारको अस्थिरता झल्किन थालेको छ। प्रधानमन्त्री ओलीले महिनै पछि समय आएपछि देउवालाई सत्ता सुम्पिन्छु भन्ने अभिव्यक्ति पनि त्रासबाट प्रेरित र देउवालाई फकाउने उद्देश्यले दिने गरेको चर्चा भइरहेको हुन्छ। ओली सरकार गठनको एक वर्षभित्रै मन्त्री परिषदभित्रको असन्तुष्टि सतहमा देखिन थालेको छ। केही मन्त्रीहरूको कार्यसम्पादनप्रति ओली स्वयं असन्तुष्ट छन् भने अर्कोतर्फ मन्त्रीहरू आफै निर्णय प्रक्रियाबाट विमुख भएको गुनासो गर्दै आएका छन्। आर्थिक सुस्तता, महँगी नियन्त्रणमा असफलता लगायत बढ्दो बेरोजगारीलाई लिएर जनस्तरमा व्यापक असन्तोष फैलिएको छ। परिणामस्वरूप ओली सरकार बहिर्गमनतर्फ लागेको मत बलियो देखिन्छ। यता नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङको दाबी यस्तो छ।
यो सरकार गठन भएको डे फर्स्टदेखि नै उहाँहरू यो भन्दै आउनुभयो, त्यो त्यसको कन्टिन्युएसन मात्रै हो। त्यो उहाँहरूलाई त्यो भन्नलाई निरन्तर निरन्तर भनेर अनि सत्तालाई अस्थिर गराउने उहाँहरूको चाल मात्रै हो, त्यसमा कुनै सत्यता छैन। उहाँहरूले जतिसुकै यो फेसो हान्न खोजे पनि यो सरकारमा कुनै दरार पैदा हुँदैन।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मौनता राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। अन्य समय ठूला मुद्दामा सशक्त आवाज उठाउने देउवा हाल ओली सरकारमाथि खासै आलोचनामा देखिएका छैनन्। संसदमा पनि उनको उपस्थिति कम र अभिव्यक्तिहरू नरम हुँदै गएका छन्। राजनीतिक विश्लेषकहरूले यस मौनतालाई दुई कोणबाट टिप्पणी गरिरहेका छन्। पहिलो, देउवा सम्भावित सत्ता समीकरणको प्रतीक्षामा छन् र अनावश्यक रूपमा ओलीसँग टकराव नगरी आगामी सत्ता गठबन्धनका लागि ठाउँ बनाइरहेका छन्। दोस्रो, काङ्ग्रेसभित्रको गुटगत विवादले देउवाको नेतृत्व कमजोर बनाएको र उनले अझै स्पष्ट रणनीति तय गर्न नसकेको भन्ने हो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने पछिल्लो समय देउवालाई पुनः सहकार्यमा ल्याउने प्रयासमा देखिएका छन्, जसको छनक उनले देउवाप्रति नरम र ओलीप्रति गरम भएर दिने अभिव्यक्तिले समेत दिन्छ।
या अहिले नेतृत्वमा रहेकाहरूले गम्भीर रूपले सोच्नुपर्ने बेला आयो कि हामीले सदनभित्र सत्ता पक्ष र प्रतिपक्ष बलियो बलियो होस् भनेर गरेको परिकल्पना अनुसार नै अभ्यास गरेका छौँ त। हामीले आजभोलि ऐन कानुन निर्माण गर्ने प्रक्रियामा निष्ठाका साथ राष्ट्रलाई अगाडि राखेर, जनतालाई अगाडि राखेरै गरेका छौँ त। सोचनीय अवस्था बन्दैछ।
वर्तमान परिदृश्यमा नेपालको राजनीति फेरि एकपटक अनिश्चितता र सम्भावनाको दोहोरो मोडमा पुगेको छ। ओली सरकारभित्रको अस्थिरता गहिरिँदै गएको छ, तर विपक्षी नेताहरू चाहिँ पर्ख र हेरको रणनीतिमा छन्। देउवाको मौनता रहस्यमय देखिए पनि प्रचण्डको सक्रियता नयाँ समीकरण निर्माणको संकेत हो।